जय श्री श्री राधा मदन गोपाल गोविंद जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, श्रील प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भागवतम की जय। सदा जय। आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्द 4 अध्याय 2 र श्लोक सङ्ख्या 5, 6 र 7 मा चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। 5 र 6 को श्लोक म उच्चारण गर्छु, 7 को हामी सँगै उच्चारण गर्नेछौँ। 5, 6, 7 र 8 पनि हो। तत्र प्रविष्टं ऋषयो दृष्ट्वार्कमिव रोचिषा भ्राजमानं वितिमिरं कुर्वन्तं तन्महत्सदा। उदतिष्ठं सदयस्ते स्वेधिष्ण्येभ्यः सहाग्नयः ऋते विरिञ्चं सर्वं च तद्भासा क्षिप्तचेतस। सदसस्पतिभिर्दक्षो भगवान् साधु सत्कृतः अजं लोकगुरुं नत्वा निषसाद तद् आज्ञया। यो श्लोक हामी सबैजना मिलेर उच्चारण गर्नेछौँ। प्राणनिशनं मृदं दृष्ट्वा नामृष्य तदनादृतः उवाच वामं चक्षुर्भ्याम् अभिवीक्ष्य दहन इव। प्राणनिशनं मृदं दृष्ट्वा नामिश्रित्य तदनादृतः उवाच वामं चक्षुर्भ्याम् अवीक्ष्य दहन्निव। माताश्री। प्राणिशनं मृदं दृष्ट्वा नामृष्य तदनादृतः उवाच वामं चक्षुर्भ्याम् अभिवीक्ष्य दहन्निव। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। प्राक पहिला नै, निस्नाम बस्नु भएको, मृणम शिवजी, दृष्ट्वा देखेर, नमृष्यत सहन नसकेर, तत् उहाँले, अनादृतः सम्मान गर्नुभएको, उवाच भन्नुभयो, वामम कपटी, चक्षुर्भ्याम दुवै आँखाले, अभिवीक्ष्य हेरेर, दहन जलिरहेको, इव जस्तै। अनुवाद यस प्रकार छ। आफू आसनमा बस्नु अघि नै
आफू आसनमा बस्नु अघि नै
शिवजी बसिरहनु भएको
शिवजी बसिरहनु भएको र
र आफूलाई कुनै सम्मान नदिएको देखेर
आफूलाई कुनै सम्मान
दक्षले यो आफ्नो घोर अपमान भएको ठान्नुभयो।
दक्षले यो आफ्नो घोर अपमान भएको
त्यस समय दक्ष धेरै रिसाउनुभयो
त्यस समय दक्षले रिसाउनुभयो र
र उहाँका आँखा रातो पिरो भएका थिए।
उहाँका आँखा रातो पिरो भएका थिए।
उहाँले
उहाँले शिवजीका विरुद्ध
शिवजीका विरुद्ध अति कठोर शब्द
अति कठोर शब्द
भन्न सुरु गर्नुभयो।
भन्न सुरु गर्नुभयो।
तात्पर्य कृपया ध्यान दिएर सुन्नुहोला। शिवजी दक्षका ज्वाइँ हुनुभएकोले आफ्ना ससुराको सम्मान स्वरूप अरू सरह शिवजी दक्षका ज्वाइँ हुनुभएकोले आफ्ना ससुराको सम्मान स्वरूप अरू सरह उभिनु पर्दथ्यो भनेर दक्षले सोच्नु भएको थियो। तर ब्रह्माजी र शिवजी प्रमुख देवता हुनुभएकोले उहाँहरू दक्षभन्दा उच्च पदमा हुनुहुन्छ। जे भए तापनि दक्षले आफ्ना ज्वाइँले गरेको यो व्यवहारलाई आफ्नो अपमान गरेको ठानेर त्यसलाई सहन सक्नु भएन। पहिला पनि दक्ष शिवजीको अति निर्धनता र वेशभूषामा कन्जुस्याई देखेर सन्तुष्ट हुनुहुन्न थियो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। यहाँ अत्यन्तै रोचक प्रसङ्ग चलिरहेको छ। यहाँ दक्षद्वारा शिवजीलाई श्राप दिएको छ। अघिको यो 5, 6, 7 को अनुवाद म पढिदिन्छु, त्यसपछि अझै अलि सजिलो हुन्छ प्रसङ्ग बुझ्नलाई। त पाँचौँ भन्नुभएको छ, जब प्रजापतिहरूका नेता दक्ष त्यस सभामा प्रवेश गर्नुभयो, उहाँको सूर्य समान तेजको चम्किलो कान्तिले युक्त शरीरले सम्पूर्ण सभा प्रकाशित भयो र उहाँको उपस्थितिमा सबै जम्मा भएका व्यक्तिहरू महत्त्वहीन देखिए। उहाँको शारीरिक कान्तिको प्रभावले गर्दा ब्रह्माजी र शिवजी बाहेक त्यस महान सभामा सहभागी अग्निदेव सहित अन्य सबै सदस्यहरू उहाँको सम्मानका लागि आफ्नो आफ्नो स्थानबाट उठ्नुभयो। त्यस महान सभाका अध्यक्ष ब्रह्माजीले दक्षलाई समुचित स्वागत गर्नुभयो। ब्रह्माजीलाई नमस्कार गरेपछि ब्रह्माजीको आज्ञाले दक्ष आफ्नो उचित आसनमा बस्नुभयो। आफ्नो आसनमा बस्नु अघि नै शिवजी बसिरहनु भएको र आफूलाई कुनै सम्मान नदिएको देखेर दक्षले यो आफ्नो घोर अपमान भएको ठान्नुभयो। त्यस समय दक्ष धेरै रिसाउनुभयो र उहाँका आँखा रातो पिरो भएका थिए। उहाँले शिवजीका विरुद्ध अति कठोर शब्द भन्न सुरु गर्नुभयो। यहाँ हामी देख्न सक्छौँ कि दक्ष प्रजापति अत्यन्तै प्रभावशाली, अत्यन्तै सिद्ध व्यक्ति जस्तै हुनुहुन्थ्यो। उहाँसँग सम्पूर्ण किसिमको ऊर्जा, शरीरमा तेज, कान्ति इत्यादिको यहाँ वर्णन गरिएको छ। त वास्तवमा यहाँ हेर्नुहोस्, यहाँ उहाँलाई सूर्यसँग तुलना गरिएको छ, साथै अग्निसँग पनि तुलना गरिएको छ कि अग्नि त अलरेडी उज्यालो एकदम चम्किलो हुन्छ, सूर्यदेव आफैमा पनि धेरै चम्किलो हुनुहुन्छ, तर त्यतिखेर उहाँ सूर्य समान चम्किनु भएको थियो र सभामा उहाँको तेज देखेर सबै उभिएर उहाँलाई सम्मान गर्नुहुन्छ, एक्सेप्ट ब्रह्माजी र शिवजी। त अपमान यहाँ दक्ष प्रजापतिले आफ्नो अपमान भएको ठान्नुहुन्छ। अपमान त शिवजीको पनि भएको छ यहाँ, जुन उहाँले अब आउने समयमा, अब आउने श्लोकहरूमा उहाँले अब यहाँ कठोर शब्द भन्न सुरु गर्नुभयो भन्नुभएको छ। अब कठोर शब्द भन्नुहुन्छ अनि यो कठोर शब्द शिवजीले नै सुन्नुहुन्छ। अपमान यहाँ हेऱ्यो भने एउटालाई अपमान गरेको हो, अर्कोले अपमान आफै लिएको हो, उसले अपमान गरेको होइन, उसले आफैले आफूलाई अपमानित ठानेको हो। त यो हाम्रो मनको समस्या होइन।
यहाँ शिवजीलाई यहाँ बोलेर उनले अपमान गर्छन्, होइन, गाली गरेर अथवा नचाहिने शब्दहरू भन्नुहुन्छ, अपमान गर्नुहुन्छ, अनि शिवजीले केही प्रतिकार गर्नु हुँदैन। अनि अर्को छन् कि उसलाई अभिमान छ कि म ठुलो वरिष्ठ व्यक्ति हुँ, अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। अहङ्कारको बसमा उसले के सोच्छ कि I am the doer, यो यज्ञ, यो यत्रो सभाको सभापति म हुँ, यहाँ सबभन्दा वरिष्ठ व्यक्ति म हुँ इत्यादि उसले ठान्छन्। र यसरी जब बडीली डेजिग्नेसनमा जान्छन् त्यसपछि मान्छेलाई अलिकति पनि अनादर हुन्छ अनि मान्छे क्रोधित हुन्छन्। त हाम्रो आचार्य श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले एउटा कविता लेख्नुभएको छ, त्यो पुस्तकको रूपमा छापिएको छ, जसको नाम हो वैष्णव के। वैष्णव के यो पुस्तक हामी वैष्णवहरूले प्रत्येक दिन पढ्नुपर्छ। यसले चाहिँ हामीलाई आफ्नो औकात देखाइराख्छ र हामीलाई आफ्नो औकातमै हाम्रो आफ्नो परिस्थिति के छ, कहाँ हुनुपर्छ भन्ने कुरा हाम्रो आइना देखाइदिनुहुन्छ। त्यो बुक त्यसमा कविता हो, सानै छ तर अत्यन्तै महत्त्वपूर्ण छ। त्यहाँ भन्नुहुन्छ, तोमार प्रतिष्ठा सुकरेर विष्ठा। यो संसारमा सबैभन्दा कनिष्ठ, सबैभन्दा नराम्रो कुरा केलाई मानिन्छ? विष्ठालाई हो। अनि सुँगुरले के खान्छ? त्यही खान्छ, होइन? अनि खाएपछि के गर्छ? उसले पनि विष्ठा निकाल्छ, हो। र के भन्नुभएको छ? प्रतिष्ठालाई विष्ठासँग होइन, तोमार प्रतिष्ठा सुकरेर विष्ठा, सुँगुरको विष्ठासँग तुलना गरिएको छ। विष्ठा खाएर विष्ठाएको विष्ठालाई सँग तुलना गरिएको छ प्रतिष्ठालाई। त यहाँ उहाँले पनि त्यही प्रतिष्ठा खोज्नु भएको हो। त त्यसलाई मैले भनेको होइन, यो श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले भन्नुभएको। तोमार प्रतिष्ठा सुकरेर विष्ठा। श्री चैतन्य चरितामृतमा भनिएको छ र त्यही वैष्णव के बुकमा पनि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले भन्नुहुन्छ कि हामी भक्ति गर्दै गर्दा कि 6 प्रकारको नचाहिने झारपात उम्रिन्छ भक्तिमा। अब जब हामी भक्ति लताको पोषण गर्दै गर्दा, मलजल गर्दै गर्दा, जसरी खेतमा धान उमार्ने बेलामा त्यहाँ घाँस पतिङ्रा पनि उम्रिन्छ नि, होइन? अनि त्यसलाई हामी निकालेर फाल्छौँ नि ताकि खेती राम्रो होस् भनेर। सो त्यसै गरी 6वटा यो अवाञ्छित घाँसपातहरू उम्रिन्छ। 6वटा के के भन्दा, पहिलो निषिद्धाचार। निषिद्धाचार भनेको निषेधित आचार, जुन नगर्नुपर्ने आचार, त्यो गरिन्छ। त्यस्तो किसिमको आचरण देखिन्छ भक्ति गर्दै गर्दा पनि यस्ता कुराहरू देखिन्छ। अर्को छ जीव हिंसा। जीव हिंसा भनेको अरू जीवको हत्या गर्नु त भइहाल्यो, र प्रचार नगर्नु पनि जीव हिंसा। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले भन्नुहुन्छ कि प्रचार नगर्नु पनि के हो? सबभन्दा ठुलो जीव हिंसा भनेको यो कृष्ण कन्सियसनेसको, कृष्ण भावनामृतको प्रचार नगर्नु पनि के हो? सबभन्दा ठुलो जीव हिंसा हो। त्यसपछि भन्नुहुन्छ कुटिनाटी। कुटिनाटी भनेको डुप्लिसिटी, डिप्लोमेटिक भन्छ, कुटिनाटी, चुग्ली लाउने भन्छौँ नि हामी, होइन? चुग्ली लाउने इत्यादि। कुटिनाटी भन्ने एउटा, गर्ने एउटा, होइन? आफ्नो आफ्नो कामको लागि, आफ्नो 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 वाञ्छा पूर्ति हुनको लागि, आफूले भने अनुसार हुनको लागि एउटा सिद्धान्तलाई आज सही भन्नुहुन्छ, होइन? यही सिद्धान्त अरूले अपनाउँदा गलत भन्नुहुन्छ। मैले गर्दा यो कुरा सही हो, अरूले गर्दा यो कुरा गलत हो, त्यसलाई भन्छ कुटिनाटी। त्यसपछि लाभ, पूजा, प्रतिष्ठा, तिनवटा। लाभ, भक्तिमा हामी आउँदा लाभको लागि, यहाँ आएपछि मलाई के पद पाइन्छ, के म यहाँ आएर के बिजनेस गर्न पाइन्छ अथवा इत्यादि लाभको लागि। पूजा, मलाई मान सम्मान, मलाई म नभइकन काम हुनु हुँदैन। प्रतिष्ठा, म आएपछि सबले मलाई ढोग्नुपर्छ इत्यादि यस्ता किसिमका अवाञ्छित झारपातहरू उम्रिन्छ। यहाँ श्रीमद् भागवतमा बताइएको छ, भगवानले भन्नुहुन्छ कि मदभक्त पूजा अधिकम, मेरो भक्तको पूजा मभन्दा अधिक गर्नु भनेर भन्नुहुन्छ। ठिक छ। अब यहाँ दक्ष प्रजापति भक्त होइन, कर्मकाण्डी हो है, उहाँ भक्त होइन। ठिक छ। यहाँ शिवजी वैष्णवा नाम यथाशम्भु, वैष्णवहरूमा सबभन्दा श्रेष्ठ वैष्णव हुनुहुन्छ। यहाँ भगवानले भन्दै हुनुहुन्छ कि मेरो भक्तलाई मभन्दा अधिक पूजा गर्नु। यहाँ दक्ष प्रजापतिले के भन्दैछ?
कि म अधिक पूजा हुनुपर्छ, मेरो अधिक पूजा हुनुपर्छ। यहाँ शिवजी एउटा के अरे दक्ष प्रजापतिले आफूलाई लाग्यो कि मलाई सम्मान गरेन, अनि उहाँ चाहिँ क्रोधित हुनुभयो। शिवजीलाई अब नचाहिने वचनहरू भन्नुहुन्छ र पनि उहाँ क्रोधित हुनु हुँदैन। यहाँबाट हामी सिक्न सक्छौँ कि अपमानको विष, जो हामीलाई विष र अपमान भन्ने कुरा हामीलाई विष र लाग्छ, यसलाई कसरी हामी सहन गर्न सक्छौँ, अर्थात् अथवा यसलाई यसबाट कसरी हामी मुक्त हुन सक्छौँ भन्दा जब हामी भगवानको नाम, रूप, लीला, गुण, कीर्तनमा जब हामी एब्जर्ब हुन्छौँ अनि बल्ल हामी यो अपमान अपमानलाई सहन सक्छौँ। अब यहाँ शिवजीलाई नचाहिने कुराहरू भन्नुहुन्छ, शिवजी केही प्रतिकार गर्नुहुन्छ, चुप गर्नुहुन्न, उहाँ चुप लागेर जानुहुन्छ, किनभने उहाँ अर्कै अर्कै डाइमेन्सनमा उहाँ मग्न हुनुहुन्छ, यी कुराहरूले उहाँलाई फरक पार्दैन। त्यसै गरी हामी पनि भक्ति जीवनमा यदि यी कुराहरूबाट बच्न चाहन्छौँ भने हामी आफ्नो कृष्ण कन्सियसनेसलाई अझै धेरैभन्दा धेरै बढाउनुपर्छ, किनभने भौतिक संसार हो, हैन। यो हामी आज यहाँ आएका होइनौँ, भर्खर भर्खर आएका होइनौँ, जन्म जन्मान्तरदेखि यहाँ आएका छौँ। सो त्यही भएर यी कुराहरू गाडिएर बसेका हुन्छन् र सँगै बस्दा यी कुराहरू निस्किन्छ। तर यो बुझ्नुपर्छ कि पहिलेदेखि यो भएको कुराहरू हो, यो आइरहेको छ, तर यसबाट निस्किनु छ भने हाम्रो कृष्ण कन्सियसनेसलाई बढाउनुपर्छ, यतातिर अल्झिनु हुँदैन। यसमा अल्झियो भने अझै टाइम जान्छ। सो त्यही भएर यसलाई सहन गर्दै अगाडि बढ्दै जानुपर्छ। र भगवद्गीतामा पनि भगवान्ले 12 अध्यायमा बताउनुहुन्छ कि जो व्यक्ति सम शत्रु च मित्रे च, जो व्यक्ति शत्रु र मित्रसँग समान छ, तथा मान अपमान यो, र मान र अपमानमा पनि समान छ, भक्तिमान से भक्त, भक्तिमान में भक्त प्रियो नरह, र भक्ति गर्दैछ, मान र अपमानमा सम छ, समान रूपले बस्नु, समान रूपले यसलाई हेर्नुभएको छ र भक्ति गर्दैछ भने त्यो व्यक्ति मलाई अत्यन्तै प्रिय छ भनेर भगवान्ले भगवद्गीतामा 12 अध्यायको 18-19 श्लोकमा बताउनुहुन्छ। त यो भयो आजको प्रसङ्गको कुरा। आज यसमा अझै धेरै कुराहरू छ। साथसाथै आज श्रील मध्वाचार्यजीको आज तिरोभाव दिवस छ। सो यसको बारेमा पनि अलिकति बोल्नुपर्छ। खास गरी श्रीमद् भागवतमा बताइएको छ कि अनन्त शेषजीले उहाँको हजारौँटा मूल टाउको छ, त्यो हजारौँ टाउकोले उहाँ भगवानको गुणगान गाइरहनु भएको छ र अझैसम्म सक्नुभएको छैन। सृष्टिको प्रारम्भदेखि सुरु गर्नुभयो, अझैसम्म सक्नुभएको छैन। सो त्यसै गरी हाम्रो आचार्य गुरुजनहरूको पनि गुण यति धेरै छ कि यसरी नै गुणगान गरिराख्यो भने पनि सकिँदैन। हामीसँग 10 मिनट छ, यसमा हामी प्रयास गर्छौँ कति सकिन्छ। त हाम्रो यो हजुर जो जो दीक्षा लिँदै हुनुहुन्छ, आश्रय लिँदै हुनुहुन्छ, उहाँलाई यो काम लाग्ने यहाँ कुरा छ कि हाम्रो सम्प्रदायको नाम के हो? ब्रह्म माधव होइन, ब्रह्म मध्व। यहाँ मार्क्स काटिन्छ। ब्रह्म माधव, माधवाचार्य पछि आउनुहुन्छ, मध्वाचार्य पछि माधवाचार्य आउनुहुन्छ, हाम्रो परम्परामै हुनुहुन्छ। मध्व, ब्रह्म मध्व गौडिया वैष्णव सम्प्रदाय मध्व। त मध्व भनेको श्रील मध्वाचार्यजी हुनुहुन्छ। मध्वको अर्थ के हो भन्दा मध्व, मधु प्लस व, मधु भनेको नेक्टेरियन र वा भनेको नलेज। सो मधु भनेको ब्लिसफुल नलेज लाई, मध्व भनेको ब्लिसफुल नलेजलाई भनिन्छ। त श्रील मध्वाचार्यजी वायुदेवको इन्कार्नेसन अवतार मानिन्छ। सो वायुदेवको अवतार हामीले कतिवटा सुन्यौँ? हनुमानजी, भीमजी र श्रील मध्वाचार्यजी। सो मध्वाचार्यजी अझै पनि हुनुहुन्छ। भौतिक दृष्टिकोणले उहाँले शरीर छोडिसक्नुभएको छ र अझै पनि उहाँको एक्जिस्टेन्स छ। उहाँ बस्नुहुन्छ कलाप ग्राममा। कलाप ग्राम भनेको आदि बद्रीनाथमा हो। हाम्रो यो बद्रीनाथभन्दा अलि माथि अर्को आदि बद्रीनाथ छ, त्यहाँ हाम्रो एक्सेस हुँदैन। त्यहाँ एउटा कलाप ग्राम भन्ने छ। कलाप ग्राममा त्यहाँ मरु महाराज, देवापी महाराज, व्यासदेव, नरनारायण ऋषि इत्यादि सबै त्यहीँ बस्नुहुन्छ। त्यो हाम्रो एक्सेसमा हुँदैन। त त्यहाँ उहाँ आज पनि अहिले पनि बस्नुहुन्छ। सो हाम्रो यो सम्प्रदायमा एकपल्ट विचार गऱ्यो भने आजभन्दा लगभग 800 वर्ष पहिला श्रीपाद माधवाचार्यजी आउनुभयो। त हाम्रो परम्परा हेऱ्यो भने भगवान श्रीकृष्णले यो ज्ञान कसलाई दिनुभयो? ब्रह्माजीलाई। ब्रह्माजीले दिनुभयो कसलाई? वेदव्यासीलाई। वेदव्यासीले कसलाई दिनुभयो? मध्वाचार्यजीलाई। अब यसो विचार गर्यो भने त के हाम्रो इतिहास 700 वर्ष, 800 वर्ष अथवा 1000 वर्ष पुरानो मात्रै हो त? के सृष्टिको प्रारम्भ 700-800 वर्ष अगाडि मात्र अथवा 1000 वर्ष अगाडि मात्र भएको त होइन। त भयो के भन्दा श्रीपाद मध्वाचार्यजी यो ज्ञान कहाँबाट, कोबाट लिनुभयो भन्दा श्रील व्यासदेवजीबाट। उहाँ त्यही आदि बद्रीनाथ गएर त्यहाँ वेदव्यासीलाई भेटेर यो उहाँबाट शिक्षा लिनुभयो। त्यसरी यो परम्परा फेरि वेदव्यासीबाट मध्वाचार्यजीमा कनेक्ट भयो। नत्र बिचमा त वेदव्यासी त आजदेखि होइन नि त, कति हजारौँ लाखौँ वर्ष, करोडौँ वर्ष अगाडिदेखि हुनुहुन्छ, होइन? सो यसरी यो परम्परामा उहाँ के हुनुभयो? कनेक्ट हुनुभयो। ठिक छ। त श्रीपाद मध्वाचार्यजीको जन्म साउथ इन्डियामै भयो। उहाँ अत्यन्तै अद्भुत हुनुहुन्थ्यो, हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै। उहाँको उपनयन 5 वर्षकै उमेरमा भयो र उहाँको सन्यास 12 वर्षको उमेरमा, 12 वर्षको उमेरमा सन्यास लिनुभयो। सन्यास लिएर प्रचार गर्न थाल्नुभयो। उहाँको अर्को नाम, सन्यासको नाम आनन्द तीर्थ पनि थियो र साथसाथै उहाँलाई मुख्यतः पूर्ण प्रज्ञा भनेर चिनिन्छ। श्रीपाद पूर्ण प्रज्ञा, पूर्ण प्रज्ञा भनेको अत्यन्तै विद्वान। अनि उहाँले आइसकेपछि उहाँले जति पनि शङ्कराचार्यजीको फिलोसफीहरू थियो, सिद्धान्तहरू थियो, सबैको खण्डन गरेर हाम्रो वैष्णव सिद्धान्तलाई स्थापित गर्नुभयो। उहाँ अत्यन्तै दिव्य हुनुहुन्थ्यो। उहाँ जब सानै हुनुहुन्थ्यो, उहाँको घर नजिकै एउटा राक्षस थिए, उसको नाम थियो मणिमन। मणिमन ऊ चाहिँ सर्पको रूपमा बसेको थियो। अनि श्रीपाद मध्वाचार्यजी हाम्रो आचार्यहरू जति हुनुहुन्छ सबैभन्दा हेल्दी अथवा शारीरिक ढाँचाले पनि एकदम स्ट्रङ भनेको हाम्रो श्रीपाद मध्वाचार्यजी हुनुहुन्छ। उहाँले आफ्नो खुट्टाको बुढी औँलाले यसो सर्पको टाउको थिचिदिनुहुन्छ, ऊ मर्छ, उठ्नै सक्दैन, त्यस्तो हुनुहुन्थ्यो। त्यति मात्र होइन, एकजना कडन्जरी भन्ने एकजना पहलमान थिए। उसँग 30 व्यक्तिको बल थियो, 30जना व्यक्तिको बल थियो। यो सबै कुरा चैतन्य चरितामृत श्री प्रभुपादजीले चैतन्य चरितामृत मध्यलीला 9 अध्याय 245 श्लोकको तात्पर्यमा मध्वाचार्यजीको अलिकति डिस्क्रिप्सन दिनुभएको छ। जब उडुपीको प्रसङ्ग आउँछ, श्री चैतन्य महाप्रभु त्यहाँ जानुहुन्छ अनि त्यसको डिस्क्रिप्सनमा त्यहाँ दिनुभएको छ, हजुरले पढ्न सक्नुहुन्छ। अनि त्यो कडन्जरीलाई अत्यन्तै अभिमान थियो। अनि उहाँलाई युद्ध गर्न पनि एकदम रुचि लाग्थ्यो, के अरे कुस्ती खेल्न। अनि श्रीपाद मध्वाचार्यजीलाई उहाँले च्यालेन्ज गर्नुहुन्छ। अनि मध्वाचार्यजीले हुन्छ भन्नुहुन्छ। अनि मध्वाचार्यजीले भन्नुहुन्छ, ल ठिक छ, तिमीसँग म मल्लयुद्ध गर्छु, तर पहिला तिमी के गर भन्दा म तिम्रो खुट्टालाई आफ्नो खुट्टाको बुढी औँलाले थिच्छु, यदि तिमीले त्यसलाई हटाउन सक्यो, आफ्नो खुट्टालाई निकाल्न सक्यो त्यहाँबाट भने, त्यहाँबाट निकाल्न सक्यो भने बल्ल म तिमीसँग युद्ध गर्छु। अनि श्रीपाद माधवेन्द्र पुरीजीले आफ्नो बुढी औँलाले, खुट्टाको बुढी औँलाले उसको खुट्टालाई थिच्नुहुन्छ, उसले उठाउन सक्दैन। 30जना बल भएको कडन्जरी उठाउन सक्दैन। त यति बलवान हुनुहुन्थ्यो। बलवान मात्रै होइन, उहाँले धेरै शास्त्रहरू, ग्रन्थहरू इत्यादिहरू लेख्नुभयो। साथसाथै उहाँको प्रेमले भगवान पनि प्रकट हुनुभयो। उहाँ एकपल्ट समुद्रमा स्नान गर्न जानुभएको थियो। द्वारकाबाट गोपीचन्दन, जुन हामी तिलक लाउँछौँ, द्वारकामा एउटा गोपी कुण्ड छ, त्यहीबाट त्यही कुण्डको माटो ल्याउने हो, त्यही माटो नै चन्दन हो। अनि त्यो माटोको ढिक्काहरू बनाएर ल्याइरहनु भएको थियो। अनि त्यो नाउ के हुन्छ, फस्छ। अनि उहाँले देख्नुहुन्छ, अनि किनभने उहाँ त के अरे वायुदेव हुनुहुन्छ, अनि हातको यसो इसारा गर्नुहुन्छ, अनि त्यो फसेको नौका के हुन्छ, जहाज निस्किन्छ। अनि निस्केपछि उहाँ एज अ ग्रेटिच्युड, एउटा कृतज्ञताको रूपमा, कृतज्ञता ज्ञापन गर्नको लागि एउटा गोपीचन्दनको ढिक्का श्रीपाद माधवाचार्यजीलाई दिनुहुन्छ। अनि मध्वाचार्यजीले त्यो अत्यन्तै गरुङ्गो थियो, त्यो ढिक्का अत्यन्तै गरुङ्गो थियो। अनि बोक्नुहुन्छ, बोकेर हिँड्दै गर्दा बाटोमा के हुन्छ, त्यो ढिक्का फुट्छ। अनि त्यहाँबाट एउटा विग्रह प्रकट हुनुहुन्छ, यो अझै पनि हुनुहुन्छ उडुपीमा, उडुपी कृष्ण भनेर, उडुपी कृष्ण।
त उडुपी कृष्ण उहाँको एउटा हातमा के छ, उहाँ ग्वालबाल हुनुहुन्छ अनि लौरो लिएर गाई चराउन जानुहुन्छ, अनि अर्को हातमा केही खाइरहनु भएको छ। गाई चराउन जाँदा खानेकुराहरू लिएर जानुहुन्थ्यो नि, त उहाँलाई श्री चैतन्य महाप्रभुले डान्सिङ कृष्ण भन्नुहुन्थ्यो, नृत्य गरेको कृष्ण। श्री चैतन्य महाप्रभु जब त्यहाँ उडुपी कृष्णजीको दर्शन गर्न जानुहुन्छ त्यतिखेर त श्रीपाद मध्वाचार्यजी अत्यन्तै महान आचार्य हुनुहुन्छ। उहाँले स्वयं वेदव्यासजीलाई भेटेर अनि उहाँबाट उपदेश लिएर अनि महाभारत तात्पर्य निर्णय भन्ने ग्रन्थ र रामायण तात्पर्य निर्णय भन्ने ग्रन्थहरू लेख्नुभयो। त्यो महाभारतका जति पनि कन्ट्रोभर्सीहरू छन् त्यो कन्ट्रोभर्सियल कुराहरूलाई उहाँले एकदम शास्त्रीय प्रमाणको साथ त्यसलाई प्रुभ गर्नुभयो, that is not controversy. रामायणमा पनि एउटा समय छ हामीसँग, एउटा दुईटा हामी प्रसङ्ग लिन्छौँ। महाभारतमा द्रौपदी माताले कतिजनासँग बिहे गर्नुभयो? पञ्च पाण्डवसँग, होइन? यो बाह्य दृष्टिकोणले, सामाजिक दृष्टिकोणले यसलाई चाहिँ राम्रो मानिँदैन, मानिन्छ? मानिँदैन। कोही एकजना महिला पाँचजना पुरुषसँग विवाह गर्नु भनेको मानिँदैन, र पनि उहाँलाई सती नारीमा गनिन्छ द्रौपदीजीलाई। अनि यसको कारण के दिनुहुन्छ भन्दा कि जब एकपल्ट ब्रह्माजी यमराजजीलाई भेट्न आउनुहुन्छ, अनि यमराजजीलाई भेट्न आउँदा उहाँ यमराजजी आफ्नो श्रीमती माता श्यामलासँग सङ्ग गरिरहनु भएको थियो र त्यतिखेर ब्रह्माजीलाई प्रोपर रेस्पेक्ट दिन सक्नु भएन। अनि त्यसपछि ब्रह्माजीले श्राप दिनुहुन्छ, उहाँलाई पनि दिनुहुन्छ। वायुदेवलाई भेट्न जाँदा पनि त्यस्तै कुरा थियो, अनि त्यसपछि इन्द्रलाई भेट्न जाँदा पनि त्यस्तै थियो, अनि अश्विनी कुमारहरूलाई भेट्न जाँदा पनि त्यस्तै थियो। अनि यस्तै प्रसङ्ग भएकोले गर्दा सबैलाई श्राप दिनुहुन्छ कि तिमीहरू गएर मर्त्यलोकमा जन्म भनेर। अनि मर्त्यलोकमा जन्म भन्नुहुन्छ। अनि त्यसपछि किनभने पहिलाका नारीहरू अहिले पनि वैष्णवीहरू सती हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ, आफ्नो पतिव्रता धर्मलाई पालन गर्नुहुन्छ। उहाँहरूले ती माताहरूले भन्नुहुन्छ कि हामी मर्त्यलोकमा जान त जान्छौँ, हामीले गल्ती गरेर जान्छौँ, तर हामीलाई यो वरदान दिनुहोस् कि हामी आफ्नो श्रीमान बाहेक अरू कसैसँग सङ्ग नगरौँ भनेर। अनि त्यसपछि ती सबैजना आउनुहुन्छ कहाँ? यो मर्त्यलोकमा आउनुहुन्छ। अनि मर्त्यलोकमा आएपछि अब यता उहाँको श्रीमानहरू पनि पाण्डवको रूपमा आउनुहुन्छ। के अरे इन्द्रजीको एक्सपान्सन भएर को आउनुहुन्छ? अर्जुन आउनुहुन्छ। यमराजजीको एक्सपान्सन भएर को आउनुहुन्छ? युधिष्ठिर महाराज आउनुहुन्छ। त्यसपछि अश्विनी कुमारको एक्सपान्सन भएर को आउनुहुन्छ? सहदेव नकुल आउनुहुन्छ। वायुदेवको एक्सपान्सन भएर को आउनुहुन्छ? भीम आउनुहुन्छ। अब श्रीमानहरू त आइसक्यो होइन। अब द्रौपदी माताले वर माग्नुभएको छ के पाँचवटै श्रीमान जस्तो वर माग्नु भएको छ। अब ती उनका श्रीमतीहरूलाई अब के भयो भन्दा सबैजना कसको शरीरमा प्रवेश गर्नुभयो? द्रौपदी माताको। र उहाँहरूको विवाह भइसकेपछि एउटा शर्त के हुन्छ भन्दा कि पाँचैजना श्रीमान, एउटा श्रीमान श्रीमतीसँग एक वर्ष बस्ने, त्यसपछि अर्को श्रीमानको पालो, यसरी भन्ने थियो। र एक वर्ष जस्तै अब पहिला युधिष्ठिर महाराजसँग बस्नुभयो भने त्यतिखेर अरू कोही पनि भेट्न जान पाउनु हुँदैन थियो उहाँसँग। त्यस्तो थियो। अनि जब युधिष्ठिर महाराजसँग सङ्ग गर्दा त्यो शरीरमा कुन आत्मा एक्टिभेट हुन्थ्यो? श्यामला माताको। अनि त्यसपछि उहाँले युधिष्ठिर महाराजले कोसँग सङ्ग गर्नुहुन्थ्यो? श्यामला मातासँग, होइन। त्यसपछि जब अर्जुनको पालो हुन्थ्यो अनि त्यतिखेर त्यहाँ माता सची आउनुहुन्थ्यो। जब के अरे भीमको पालो हुन्थ्यो त्यहाँ माता भारती आउनुहुन्थ्यो। जब अश्विनी कुमारको पालो आउँथ्यो त्यहाँ माता उषा आउनुहुन्थ्यो। यसरी द्रौपदीजीले पाँचवटा श्रीमानसँग सङ्ग गर्नुभएको होइन, सङ्ग कसले गर्नुभएको? उनकै आफ्नो रेस्पेक्टिभ श्रीमतीहरूले सङ्ग गर्नुभएको। सो यसरी यो कन्ट्रोभर्सीलाई उहाँले क्लियर गरिदिनुहुन्छ कि द्रौपदी माता पवित्र हुनुहुन्छ भने। त्यसै गरी रामायणमा पनि प्रसङ्ग, रामायण तात्पर्य निर्णयमा पनि त्यहाँ बताउनुहुन्छ कि एकजना काकासुर, अस्ति प्रभुजीले रामायणको कथामा पनि भन्नुहुन्थ्यो, काकासुर, काक असुर, काक भनेको क्रो, कौवा, हो, त्यो एउटा असुर थिए जो कौवाको रूपमा हुन्थे र उनले वरदान के पाएका थिए भने कि जबसम्म कागले दुइटै आँखाले देख्छ, जबसम्म कागले दुइटै आँखाले देख्छ तबसम्म मेरो मृत्यु नहोस्, त्यस्तो वरदान पाएको थियो। अनि त्यतिखेर इन्द्रजीको दुईटा सन्तान हुनुहुन्छ, एउटा छोरा एउटा छोरी। छोराको नाम जयन्त, छोरीको नाम जयन्ती। त्यो जयन्तीको विवाह गराउनुहुन्छ भगवान ऋषभदेवसँग। र जयन्त के गर्नुहुन्छ, कागको रूप लिएर, अनि जब भगवान रामचन्द्रजी माता सीता वनवासमा हुनुहुन्थ्यो त्यतिखेर जब उहाँ दुवैजना एकान्तमा बस्नुभएको थियो त्यतिखेर भगवान रामचन्द्रजी माता सीताको काखमा टाउको राखेर सुत्नुभएको थियो। अनि त्यतिखेर भगवान विश्राम गर्दै हुनुहुन्थ्यो र काग आएर उहाँको शरीरमा ठुङ्नुहुन्छ। अनि त्यसपछि रगत आउँछ, त्यो रगत भगवानको शरीरमा परेपछि भगवान बिउजिनुहुन्छ र बिउजेपछि कसले यस्तो गर्यो भनेर अनि भगवानले एउटा घाँसको त्यान्द्रो उठाउनुहुन्छ, त्यसैलाई ब्रह्मास्त्र बनाउनुहुन्छ र त्यो जसले गरेको छ उसलाई मार्नको लागि त्यो अस्त्र निस्किन्छ। अनि जयन्त भाग्नुहुन्छ स्वर्गदेखि लिएर उता ब्रह्मलोक शिवलोक सबै ठाउँमा जानुहुन्छ, कसैले केही उपाय बताउन सक्नु हुँदैन। अनि उहाँले एउटा मात्र उपाय के दिनुहुन्छ भने कि जाऊ तिमी माता सीताकै शरणमा जाऊ, उहाँले मात्र तिमीलाई बचाउन सक्नुहुन्छ। अनि त्यसपछि माता सीताको शरणमा आउनुहुन्छ। अनि माता सीता अब जगतजननी हुनुहुन्छ, करुणाले भरिपूर्ण हुनुहुन्छ, अनि उहाँले माफ गरिदिनुहुन्छ। माफ गरिदिएपछि भगवान्ले भन्नुहुन्छ कि मैले त अस्त्र निकालिसकेको छु, यसले त कतै न कतै हान्नै पर्छ भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि एकजना असुर छन्, काकासुर, उनले धेरै उत्पात मचाएका छन् र उनले वरदान पाएका छन् कि जबसम्म उनले दुइटै आँखाले देख्छ तबसम्म उसको मृत्यु नहोस्। सो त्यही भएर म कागको रूपमा छु, मेरो एउटा आँखा फुटालिदिनुहोस्, अनि एउटा आँखा फुट्यो भने एउटा आँखा मात्र बाँकी हुन्छ, अनि त्यही भएर अनि त्यसपछि त्यो असुरको मृत्यु हुन्छ। र आज पनि हामी शास्त्रमा बताइएको छ कि कागको दुईटा आँखा त हुन्छ, तर जसरी हामी दुईटा आँखाले एट अ टाइम हेर्न सक्छौँ नि, उसले एट अ टाइम एउटा आँखाले मात्र हेर्न सक्छ। यो आँखाले देख्यो भने यसले देख्दैन, यसले देख्यो भने यसले देख्दैन। त त्यो कन्ट्रोभर्सीहरूलाई, त्यस्ता विविध कन्ट्रोभर्सीहरूलाई श्रीपाद मध्वाचार्यजीले समाप्त गरिदिनु भयो। सो हामीसँग समय पनि सिद्धिसकेको छ, 1 मिनट छ। कसैको केही प्रश्न जिज्ञासा छ भने, टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ। ग्रन्थराज श्रीमद् भागवतम की जय।
धन्यवाद प्रभुजी हजुर। हाम्रो वैष्णव छवटा जुन चाहिँ।
पहिलो निषिद्ध आचार, निषिद्धाचार। दोस्रो जीव हिंसा, तेस्रो कुटिनाटी, चौथो लाभ, पाँचौँ पूजा, छैठौँ प्रतिष्ठा, लाभ पूजा प्रतिष्ठा। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय।